केही दिनदेखि न्यु रोडको फुटपाथ विस्तारको चर्चा सडकदेखि सदनसम्म पुगेको थियो। वडा नम्बर 22 तर्फ फुटपाथ विस्तारको लागि महानगरको डोजर पुग्दा जनप्रतिनिधिहरूको अगुवाईमा स्थानीयवासीहरूले डोजर रोकेका थिए। त्यसपछि न्यु रोड क्षेत्र केही दिनका लागि तनावग्रस्त बन्न पुगेको थियो। यसैबीच यो विवादलाई साम्य पार्न 3 बुँदे सहमति गरिएको छ। काठमाडौँ महानगरका नगर प्रमुख बालेन्द्र शाह बालेन, उपप्रमुख सुनिता डङ्गोल अनि 22, 23 र 24 का जनप्रतिनिधिहरूबीच सहमति भएको बताइएको छ। हाल 24 नम्बर वडामा पर्ने जुद्धशालिकदेखि इन्द्रचोकसम्मको फुटपाथ विस्तारको काम भने धमाधम भइरहेको छ। हाल यहाँ फुटपाथ र सडक छुट्याउने ब्लक राखिसकिएको छ भने पुरानो फुटपाथका इट्टाहरू निकालिँदैछ। यसपछि विस्तारित क्षेत्र सहितमा बेस तयार पारेर चाँडोभन्दा चाँडो फुटपाथ बनाइसक्ने बताइएको छ। हाल रेलिङ निकाल्ने काम पनि भइरहेको छ भने बिजुली तथा स्ट्रिट लाइटको पोलहरू सार्न भने बाँकी छ। फुटपाथ विस्तारसँगै यी पोलहरू पनि समयमै सारिएमा पैदल यात्रुहरूलाई सहज बन्नेछ। यस्ता छन् 3 बुँदे सहमतिहरू। फुटपाथ विस्तार भइरहेको वडा नम्बर 24 को फुटपाथले पैदल यात्रु र व्यवसायीमा पार्ने सामाजिक, सांस्कृतिक तथा आर्थिक प्रभावबारे अध्ययन गर्ने। वडा नम्बर 22 र 23 मा निर्माणको चरणमा रहेको फुटपाथ विस्तारले पार्ने सम्भाव्य प्रभावबारे अध्ययन गर्ने। काठमाडौँ महानगर अन्तर्गतको सहरी योजना आयोगका उपाध्यक्ष डाक्टर सुमन नरसिंह राजभण्डारीको संयोजकत्वमा अध्ययन समिति बनाउने भनेर 3 बुँदे सहमति गरिएको छ। अध्ययन टोलीले आउँदो मङ्सिर 2 गते प्रतिवेदन बुझाउने बताइएको छ। 9 सदस्यीय यस अध्ययन टोलीको संयोजकमा महानगरका सहरी योजना आयोगका उपाध्यक्ष संयोजक रहने, 22, 23 र 24 का वडा अध्यक्षहरू, 22 वडाका 2 जना फुटपाथ विज्ञहरू, 23 र 24 का एक एक जना फुटपाथ विज्ञ अनि सार्वजनिक निर्माण विभाग प्रमुख सुरज शाक्य सदस्य सचिवको रूपमा रहनेछन्। प्राविधिक रूपमा विश्वचर्चित जापान, अत्याधिक गाडी मोटर तथा हाई स्पिड ट्रेन चल्ने चीन, दिउँसो गर्मीले सडकमा हिँड्नै नसकिने दुबई अथवा गाडी मोटरको युगबाट साइकल तथा पैदलतर्फ फर्कँदै गरेका युरोपियन देशहरू सबैले फुटपाथलाई प्राथमिकतामा राखेको पाइन्छ। काठमाडौँ महानगरपालिकाको नेतृत्वमा बालेन आएसँगै यो ऐतिहासिक, सांस्कृतिक, पर्यटकीय तथा सङ्घीय राजधानी सहितको नगरीमा पनि फुटपाथले बढी प्राथमिकता पाइरहेको देखिन्छ।